कमललाई होइन, अब विमललाई सोचिदिनुहोस्। छिटो भन्दा छिटो तपाईँलाई भन्दै होला, अलि दिन पर्खन, सबै कुरो ठिक हुन्छ। ए ठिक हुन्छ। मेम्बरलाई, प्रधानलाई अब के के छ हेर्नुहोस्। प्रधानहरू छिटो भन्दा छिटो जनमुक्ति मोर्चामा आउने आइहाल, बिजीमा जान्छ भने जाइहाल, त्यहाँ नबस, केही हुनेवाला छैन, केही हुनेवाला छैन, मैले भनिदिइहालेको। आउँछ भने आइहाल, हामी लिएर तिमीलाई सँगै लान्छौँ। बिजेपीमा जान्छ भने जाइहाल, बुझ्यो नि। हामी घटक दल हो, तर करप्सन गर्ने चाहिँ होइन। आज प्रधान पनि करप्सनमा लिप्त छ, समिति पनि लिप्त छ, अरू मेम्बरहरू पनि लिप्त छ भने चाहिँ त्यसको चाहिँ खोजी हुन्छ है। फेरि याद गर, यहाँ ट्याङ्की बनाउने खोजी हुन्छ भने तिम्रो खोजी हुँदैन। ट्याङ्की बनाउनेको खोजी हुन्छ, तिम्रो हुँदैन, खोजी हुन्छ यो। त्यसले गर्दाखेरि एकदमै करप्सनमा लिप्त नभएको मान्छे welcome छ। औ बुझ्यो नि। अनि तिमीलाई काम लाउँछौ भोलिको दिनमा, काम जो आज आउनुहुन्छ हामी काम लाउँछौ, तिम्रो माध्यमबाट तिम्रो गाउँको आज भलाइ गराउँछौ, तिम्रो माध्यमबाट बाटो बनाउँछौ, तिम्रो माध्यमबाट आज हरेक समस्याको विषयहरू समाधान गराउँछौ। औ हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चालाई त्यो पञ्चायतको तर्फबाट अनि सत्ताधारी पार्टीले एउटा चिन्ह पनि दिएन, चिन्ह पनि दिएन हामीलाई। गोर्खा जनमुक्ति मोर्चालाई एउटा चिन्ह पनि दिएन। तर याद गर्नु, हामी माउ दिन्छौँ उसलाई, हामी चाहिँ माउ दिन्छौँ है, याद गर्नु। तिमीले चिन्ह पनि दिएनौ, हामी चाहिँ माउ दिन्छौँ। हामी कर्ममाथि विश्वास गर्छौँ, बुझ्यौ नि, कर्ममाथि। त्यसले गर्दाखेरि आऊ छिटो भन्दा छिटो तपाईँलाई भन्दै होला, अलि दिन पर्खन, सबै कुरो ठिक हुन्छ। ए ठिक हुन्छ। हामीले भनेको छौँ, बीजेपीलाई पनि डाइरेक्ट भनेको छौँ, अनि हामी पनि डाइरेक्ट सभासदलाई एलाउ छैन, हाम्रो घरमा एलाउ छैन, सबै करप्टेड भयो, बुझ्यो नि। ऊ मेरो सभासद छ त, उठ न यता आउन, एउटा खदालाई जतोलाई 5 कन्चीको काम गरेको छैन यो मान्छेले। इमान नबेचिकन आजसम्म नै टिल now हुनुहुन्छ यहाँ, बुझ्यो नि। आजसम्म करप्सनमा लिप्त छैन, त्यसले गर्दा म सँगसँगै हिँडाउँछु। भएको भए चाहिँ फेरि उसलाई पनि I'm sorry हुन्थ्यो। फेरि लिडरले, क्षेत्रीय लिडरले याद गर्नु, हिजोसम्म जति तिमीले मेरो छोराछोरीको खुन पसिनासँग खेलवाड गरेर राजनीति गर्यौ, अब चाहिँ नगर्नु होला। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, अब रिक्वेस्ट छ, किनभने म कमब्याक भएको छु, म कमब्याक भएको छु, म छोड्नेवाला छैन। मेरो छोराछोरीलाई आज बाटो देखाउनुलाई, रोजगार दिनुलाई अब हामीले गर्नुपर्ने विषय रहन्छ। डबल इन्जिनको सरकार छ, यहाँ इन्डस्ट्रीहरू ल्याउनु पर्छ, ठुल्ठुला इन्डस्ट्रीहरू ल्याउनु पर्छ, रोजगारको बाटो ल्याउनु पर्छ। मेरो छोराछोरीलाई बेङ्गलोर, दिल्ली, बम्बईमा पठाउनु हुँदैन। आफ्नो जग्गा जमिन बेचेर आज इजरायल जाँदैछ नानीहरू, गएपछि फर्किने आश हुँदैन। आमा मर्दाखेरि भिडियो कलमा, बाउ मर्दा भिडियो कलमा हेरेर आज जिन्दगी काट्ने यस्ता अवस्था छ। यस्तो अवस्था भइरहेको छ दाजुभाइ दिदीबहिनीहरू। यसले गर्दा हामी बिरानो हुन्छौँ यो क्षेत्रमा, हामी बिरानो हुन्छौँ है। बाउ मर्दा भिडियो कलमा लास लाँदै गरेको हेर्छ, आमा मर्दाखेरि लास लाँदै गरेको हेर्छ, पाउँदैन आउनु। यस्तो स्थिति जिन्दगी काटिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो छोराछोरीलाई आफ्नै घरमा आफ्नै डोलोमा, चाहे सिस्नु खाउँ कि ढेलो खाउँ कि सिन्की खाउँ कि किनेमा खाउँ कि, तर हाम्रै घरमा सानोतिनो नोकरी दिएर पनि राख्नु सक्ने क्षमता बनाउनु सक्नुपर्छ। यसको निम्ति काम गर्नुपर्छ दाजुभाइ दिदीबहिनी। त्यसले गर्दा आज यो क्षेत्रमा 39 नम्बर समष्टिमा आज हामी आएर तपाईँसँग भेटघाट गरौँ। कति रमाइलो हेर्नुहोस् त। अघि हामी आउँदाखेरि घामले पर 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 पारिरहेको थियो, आज हेर्दा प्रकृतिले, यो प्रकृति यति मिठो पो छ त, बुझ्यो नि? यो प्रकृतिले कति शीतल बनाइदियो है, मिठो। अब दिनभरि बोल्नु बोल्नु लाग्छ, तर मेरो 7:30 बजी इन्टरलोकेटरसँग मिटिङ छ, बुझ्यो नि? त्यसले गर्दाखेरि कालिम्पोङ डिस्ट्रिक्टभित्र अब धेरैभन्दा धेरै विकास उन्नति गर्नुपर्छ, रोजगार गर्नुपर्छ, सिन्कुनाको उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ। यसको लागि हामी सबै मिलेर काम गरौँ, यही नै सन्देश दिन चाहन्छु। म पछि फेरि पनि तपाईँहरूको गाउँघरमा घुम्ने छु। गरिब दुखीको एउटा हरेक कुरो याद गरेर मैले गर्नुपर्ने विषयहरू आज मैले असाध्यै आज गर्ने पर्ने काम गरेका हुन्छु। र आज धेरै कुरा नगरौँ। भित्तामा बस्ने नानीहरू पनि, छोरीहरू पनि, भान्जीहरू पनि, काकीहरू पनि, माइजूहरू पनि, दाजुहरू पनि, भाइहरू सबैलाई एकदमै शुभकामना छ। अब 2026 देखि उता तिम्रो सपना, तपाईँको इच्छाहरू सबै साकार भएर जान्छ। ईश्वर भगवानले आज चर्च, गुम्बा, मस्जिदमा बसेका सबैले आज राम्रो जिनिस आज सोचेका छन्। अनि गोर्खा जनमुक्ति मोर्चा यस्तो पार्टी हो, गोर्खा जनमुक्ति मोर्चा यस्तो पार्टी हो, न त यसको जात छ, न त यसको धर्म छ। गोर्खा जनमुक्ति मोर्चा पार्टी यस्तो, न त यसको जात छ, न त धर्म छ। मेरो जात पनि छैन, मेरो धर्म पनि छैन। मेरोमा क्रिस्चियन पनि छ, मेरोमा मुस्लिम पनि छ, मेरोमा आदिवासी पनि छ, मेरोमा बौद्ध पनि छ, मेरोमा सिख पनि छ, मेरोमा जय श्री राम मात्रै छ, जय श्री राम मात्रै हुनुपर्छ भन्ने होइन, बुझ्यो नि? सबै धर्मको छ। त्यसले गर्दा गोर्खा जनमुक्ति मोर्चा यहाँ चाहिँ हामीले हिजोको दिनमा जय श्री रामको सरकार बनायौँ। तपाईँलाई एउटा कुरो चाहिँ अलिकति छोडेछु। 39 नम्बर समष्टिमा 18वटा बुथमा 16वटामा हार्यौँ हामी, दुईटा मात्रै जित्यौँ। याद छ? किन हार्यो, कसरी हार्यो त्यो पनि थाहा छ हामीलाई। तर कमललाई होइन, अब विमललाई सोचिदिनुहोस्, बुझ्नुभयो? म क्षेत्रीयवादलाई बचाउन चाहन्छु।